संघीयताको कार्यान्वयनको थलोको रूपमा ओडाहरूलाई लिने गरिन्छ। संविधान कार्यान्वयन फलस्वरूप रूपन्देहीको बुटोल उपमहानगरपालिकाभित्र पर्ने ओडाहरूले आफ्ना नागरिकलाई प्रतिस्पर्धात्मक रूपमा सेवा उपलब्ध गराउँदै आएका छन्।
संघीयताको कार्यान्वयनको इकाइको रूपमा परिचित देशभरिका ओडाहरू जनताको काम गर्ने शुभारम्भ थलोको रूपमा परिचित छ। नेपालको संविधान 2072 पछि स्थानीय सरकारको रूपमा ओडा सरकार स्थापना भएसँगै विभिन्न विकासका कामहरू हुँदै आएका छन्। फलस्वरूप रूपन्देहीको बुटवल उपमहानगरपालिकाभित्र पर्ने ओडाहरूले आफ्ना नागरिकका लागि प्रतिस्पर्धात्मक रूपमा काम गर्दै आइरहेका छन्। विकास निर्माणमा बुटवल उपमहानगरपालिका वडा नम्बर 13 ले 100% बजेट कार्यान्वयन गर्दै आएको वडा नम्बर 13 का अध्यक्ष नारायण प्रसाद पुन बताउनुहुन्छ।
चाहिँ अब यो वडाबाट चाहिँ सेवा प्रवाह गर्ने, यहाँ चाहिँ अब वडावासीको चाहिँ अब विभिन्न खाले समस्याहरू हुन्छ हैन। कोही अब जस्तो कि अब नागरिकता सिफारिस, अब यो ब्याङ्क अथवा बिक्रीको लागि चौकिल्ला सिफारिस, थुप्रै कुराहरू हाम्रो जीवनमा हुने चाहिँ गतिविधिको अधिकांश काम चाहिँ यहीँबाट हुन्छ।
स्थानीय पालिका र ओडाहरूले भौतिक विकास मात्र नभएर मानवीय विकास र क्षमता अभिवृद्धिमा पनि प्राथमिकता दिँदै आएको छ, जसमा सिपमूलक तालिम, वातावरण जोगाउने, रोजगार सृजना गर्ने जस्ता कामहरू पनि ओडाले गर्दै आएको बुटवल उपमहानगरपालिका वडा नम्बर 13 का सचिव टीकाराम न्यौपानेको भनाइ छ।
प्रस्ताव गर्दाखेरि अहिले चाहिँ हाम्रो यो उसमा चाहिँ के अरे सिन्की बनाउने र बसेवटा बनाउने खालको चाहिँ कार्यक्रमहरूको चाहिँ विषयमा आएको छ र टोपरी, दुना टोपरी र त्यो एउटा के अरे धुप भन्ने हुँदो रहेछ। त्यो धुपको लागि चाहिँ कार्यक्रम पनि हामीले यो कार्यक्रम चाहिँ अब सुरुवात हुने खालको चाहिँ अवस्थामा छ।
मुलुकमा रहेको 753 स्थानीय तहहरूले नागरिकका कामहरू छिटो छरितो र विकास निर्माणमा समेत योगदान पुर्याउने काम गरिरहेका छन्। सिंहदरबारमा रहेको सरकार गाउँ गाउँमा हुँदा नागरिकले सेवा लिन सजिलो भएको छ। यसको प्रभावकारितालाई अझ बढाउन सकेमा काठमाडौँ धाउनु पर्ने समस्याको अन्त्य गर्न सकिनेछ। मिलन गाहा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, बुटवल, रूपन्देही।